One Online TV.
विश्वविद्यालयबाट स्नातक गरी बालाजु स्कुल अफ इन्जिनियरिङबाट 2047 सालमा डिप्लोमा इन इन्जिनियरिङ गर्नुभएका श्री गुरुङ बहरबहार, हामीलाई बहर सिकाउनुहुन्थ्यो, अहिले सम्झिरहेको छु मैले छोडे पनि। बहरबहार, बर पाठशाला जस्ता नेपाली गजलमा युगान्तकारी परिवर्तन गर्ने अनलाइन संस्थाहरूको संरक्षक समेत रहनुभएको छ। त्यसो त हाम्रै सगरमाथा साहित्य प्रतिष्ठानको पनि उहाँ सल्लाहकार हुनुहुन्छ। नवज्योति साहित्य समाजमा सल्लाहकार, सगरमाथा साहित्य प्रतिष्ठानको सल्लाहकार, सिर्जना वाचन डबलीका संयोजक, तनहुँ सेवा समाजका सल्लाहकार, प्रवासी नेपाली मञ्च राष्ट्रिय समिति सल्लाहकार, एनआरएनए युएका निवर्तमान केन्द्रीय सदस्य। आजभोलि एनआरएनए अलिक बदनाम भइरहेछ, अब के गर्ने, आफ्नै दाजु हुनुहुन्छ, पछि केही पऱ्यो भने त दाजु भन्दै जानुपर्छ होइन। त्यसै तनहुँ पेल्नु सङ्घ युए, यो चाहिँ अलिक मलाई नाम लिन नै अलिक गाह्रो गाह्रो, त्यो चाहिँ पछि म यतै गएर यो गुरुङ भाषा सिकेपछि अनि पछि भनौँला, त्यसको पनि संरक्षक हुनुहुन्छ। हामीले केही समय अगाडि उहाँको अनाहत युएमा लोकार्पण गरेका थियौँ। त्यो हाम्रो लागि सौभाग्यको कुरा हो। त्यहाँका हरेक गजलहरू मैले निहालेको छु, निकै के भन्ने अब त्यो शब्दै छैन मसँग, म शब्दविहीन छु, गजल सङ्ग्रहको लागि केही बोल्न सक्दिनँ। त्यति राम्रो गजल सङ्ग्रह निकाल्नु भएको छ। यदि यहाँहरूले अध्ययन गर्न छुट्नु भएको छ भने खोजेर पनि पढ्नुहोला, त्यसको लागि हार्दिक आभार व्यक्त गर्छु उहाँलाई। साथै हामीसँग पनि भए नभएको म निहाल्दैछु, अनाथ सायद हामीसँग छैन होला, यदि भोलिको दिनमा आयो भने यहाँहरूलाई पक्का खबर गर्नेछौँ। साथै छायादेवी चेतना पुरस्कार प्राप्त गर्नुभएको छ 2075 सालमा, यही गजल सङ्ग्रहले नै प्राप्त गरेको हो। यो यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। साथै यति भन्दै म दाईको बारेमा यहाँभन्दा धेरै त अब बोल्न कति मन थियो, अलिकति समयको अभाव छ, हामीलाई चाँडै कार्यक्रम सक्नु छ। उहाँलाई हार्दिक नमन गर्न चाहन्छु। निकै ठुलो योगदान दिनुभएका टक गुरुङजीलाई सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। साथै यस सम्मानपत्रमा लेखिएको विगत पढेर सुनाउन चाहन्छु। नेपाली साहित्यको संरक्षण, सम्वर्धन र विकासको लागि हाम्रो अभियान, सगरमाथा साहित्य प्रतिष्ठान नेपाल, स्थापना 2069 सम्मानपत्र। नेपाली भाषा तथा साहित्य क्षेत्रमा अनवरत समर्पित भई दीर्घ साधना र सिर्जना गर्दै आउनुभएका तपाईँ टक गुरुङज्यूलाई यहाँको अविच्छिन्न साहित्य साधना र योगदानको उच्च कदर गर्दै यस सगरमाथा साहित्य प्रतिष्ठानले मिति 1/7/2076 संयुक्त अरब इमिरेट्स अबुधाबीमा आयोजना गरेको सगरमाथाको आवाज स्रष्टा सम्मान तथा रचना वाचन कार्यक्रममा यहाँलाई यो कदर तथा सम्मान पत्र सगर्व प्रदान गर्दछौँ। यहाँको सुस्वास्थ्य, दीर्घायु तथा सक्रिय र सृजनशील जीवनका लागि हार्दिक शुभकामना। महासचिव अमन एकल रामकृष्ण पाण्डे, अध्यक्ष कृष्ण विश्वकर्मा।